नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। The voice of नेपालको एक अब्बल प्रतिस्पर्धी आरिफ राउफ हुन्। विकास लिम्बू, राम लिम्बू, सनी श्रेष्ठ र आरिफ चारजना द भोइसको फाइनलिस्ट प्रतिस्पर्धीहरू हुन्। योभन्दा अगाडि हामीले तीनजना प्रतिस्पर्धीहरूको छोटो बायोग्राफी यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ र आज हामी आरिफको छोटो बायोग्राफी लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। विक्रम सम्वत 2046 साल माघ 23 गते काठमाडौँको बानेश्वरमा बुबा अब्दुल राउफ र आमा बरिता राउफको सुपुत्रको रूपमा आरिफको जन्म भएको थियो। उनको एकजना बहिनी पनि रहेकी छिन्। सानैबाट गीत सङ्गीत भनेपछि हुरुक्क हुने आरिफलाई आफ्नो आमा बुबाले सङ्गीतको क्षेत्रमा आउनका लागि सधैँ साथ र सहयोग दिएका छन्। सानैबाट अत्यन्त मिजासिलो आरिफ उत्तिकै मेहनती पनि छन्। एस हायर सेकेन्डरी बोर्डिङ स्कुलबाट एसएलसी पुरा गरेका आरिफ राउफले कान्तिपुर कलेज अफ होटल म्यानेजमेन्टबाट प्लस टू पुरा गरेका छन्। त्यसैगरी उनले इन्टरनेसनल अमेरिकन युनिभर्सिटीबाट बिजनेस एडमिनिस्ट्रेसन अन्तर्गत होटल एन्ड टुरिज्म विषयमा मास्टर्स गरेका छन्। सङ्गीतभन्दा बिल्कुल फरक विषय पढेका आरिफले कहिले पनि फेल हुनु परेको थिएन। उनको पेसाको कुरा गर्ने हो भने उनी केएफए कलेजमा पार्ट टाइम लेक्चररको रूपमा कार्यरत छन् भने उनको आफ्नै साबा इन्टरप्राइजेस हार्डवेयर कम्पनी पनि रहेको छ। आरिफ राउफ मुस्लिम समुदायको भएको कारणले गर्दा छोरालाई गाउन नदिन जस्ता कुराहरू समाजले गर्दा पनि उनकी आमाले सधैँ छोराको चाहनालाई प्राथमिकतामा राखेर सधैँ साथ दिइरहन्। स्कुलै जीवनमा पनि उनले गीतहरू गाएर धेरै नै प्राइजहरू जित्ने गर्दथे भने कलेज लाइफमा पनि उनले उत्तिकै गीतहरू गाएर धेरैभन्दा धेरै प्रशंसा बटुल्ने गर्दथे। व्यवसाय पढाइको प्रेसरमा पनि गीत सङ्गीतबाट टाढा जान सकेनन् आरिफ। विभिन्न इभेन्ट्सहरूमा पनि उनको प्रस्तुति राम्रै जम्ने गर्दथ्यो। सङ्गीतलाई नै जीवनको एक अङ्ग बनाउन चाहने आरिफले सङ्गीतमा नै केही गर्छु भन्ने हेतुले the voice of नेपालको सिजन 1मा पनि सहभागिता जनाएका थिए। तर दुर्भाग्यवश उनको प्रस्तुतिमा कुनै पनि कोचहरूले कुर्सी फर्काउन चाहेनन्। उनले नेपाली चलचित्र कबड्डी कबड्डीको मायाको बादल बोलको गीत गाएका थिए। कोचहरूले चेयर टर्न नगरे पनि उनलाई त्यस समयको प्रस्तुतिपछि भने धेरै नै कार्यक्रमहरूमा बोलाउन थालिएको थियो। आरिफको सिजन 1 the भोइसको यात्रा सफल नभए पनि उनले मेहनत र हिम्मत गर्न भने कहिल्यै छाडेनन्। त्यसकै फलस्वरूप उनी सिजन 2मा अझ निखारिएर प्रस्तुत भएका छन्। ब्लाइन्ड अडिसनमा उनले चाहना मनमा बोलको गीत गाएका थिए, जुन गीतले चारजना कोचहरूलाई फर्काउन मात्र सफल नभई सबैभन्दा पहिले कोच फर्काउने प्रतिस्पर्धी पनि बने। उनको प्रस्तुतिले कोच प्रमोदलाई 22 सेकेन्डमा नै टर्न गराएको थियो। उनले कोच आस्थाको टिमलाई रोजेका थिए। ब्लाइन्ड अडिसनको तहल्कापछि उनले सुरज राज खत्रीसँग ब्याटल गरेका थिए। सुरजलाई पछाडि पार्दै कुमार राहुल र नबिनासँगको नकआउट चरणलाई पनि पार गर्दै उनी लाइभ राउन्डमा प्रवेश गरेका थिए। तिमीलाई देखेर हिमाल हाँसेको, टाढा धेरै टाढा, मैले गीत छोडी आए जस्ता मनछुने प्रस्तुतिहरू दिएका आरिफलाई मन पराउनेको सङ्ख्यामा कुनै कमी छैन। सानोमा चञ्चले स्वभावका अरूको मन दुखाउन पटक्कै नचाहने आरिफ 6 महिनाको हुँदा परिवारसहित गाडी दुर्घटनामा परे पनि खासै ठुलो समस्या नपरेको उनकी आमाले आफ्नो अन्तर्वार्तामा पनि सेयर गरेको पाइन्छ। भर्सटाइल गायक भनेर चिनिने आरिफले केही चलचित्रमा गीत गाएका छन् भने उनको कभर गीतहरू पनि रहेका छन्। आरिफको भोटिङ कोड 01 रहेको छ। उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।